चाडबाड सुरु भएसँगै भारतबाट खुलेआम सामान कपिलवस्तु भित्रिएपछि कपिलवस्तुका साना तथा मझौला व्यापारीहरू गम्भीर संकटमा परेका छन्। कपिलवस्तुका सीमा क्षेत्रमा सहज रूपमा सामान ओसार पसार भइरहँदा नेपाली बजारमा घरेलु उत्पादन र स्थानीय व्यवसायप्रति उपभोक्ताहरूको रुचि घट्दै गएको व्यापारीहरू बताउँछन्। तर यस्ता समस्याप्रति जिम्मेवार निकायहरू विशेषतः उद्योग वाणिज्य संघ मौन बसेको भन्दै व्यापारीहरू आक्रोशित छन्।
यो खुला सिमानाले गर्दा हाम्रो व्यापारमा धेरै मर्का परेछ, किनभने हामीले 13% भ्याट तिरेर हामीले माल किनेर ल्याउँछौँ सामान बेच्नलाई। अनि यहीँका मान्छेहरू, हाम्रा राजमार्गका मान्छेहरू धेरैजनाले गएर पारीदेखि अनि सामान किनेर ल्याउँछन्, त्यहाँ कुनै रोकटोक छैन। त्यसले गर्दा हाम्रो व्यापारमाथि धेरै मर्का परेछ।
नेपाल सरकारले लागू गरेको नयाँ कर नीतिहरू जस्तै 13% भ्याट, लेबलिङ अनिवार्यता र एलसीको बाध्यता साना व्यापारीहरूको लागि झनै ठूलो बोझ बनेको छ। तर यता खुला सीमाबाट आइरहेका सामानहरू भने कुनै नियन्त्रण बिना नेपाली बजारमा छिर्दै आइरहेका छन्। विपदा परेका व्यापारीहरू उद्योग वाणिज्य संघसँग सहयोगको अपेक्षा राख्छन्, तर अहिलेसम्म संघको तर्फबाट कुनै स्पष्ट धारणा वा कदम नआउनुले व्यापारीहरू निराश भएका छन्।
ती लगानी लगाएर कोही कस्तो लगानी छ, कसैको ब्याङ्क लोन छ, कसै चाहिँ कसरी कसरी ल्याएर आफ्नो चाहिँ व्यापार गरिरहेछ, तर व्यापार चाहिँ एक रुपियाँको पनि छैन। व्यापारी एकदम मर्कामा छ, व्यापारी र व्यापार एकदम मर्कामा छ। व्यापार सङ्घले पनि कुनै चासो राखेको छैन।
खुला सीमाबाट हुने अनियमित सामान भित्र्याउने कार्यमा कडाई गर्नुपर्ने, साना व्यापारीहरूलाई राहत दिने विशेष नीति ल्याउनु पर्ने, उद्योग वाणिज्य संघले सरकारसँग संवाद गर्दै समस्या उठाउनु पर्ने व्यापारीहरूको माग छ। सरकारको नीति, सीमावर्ती व्यवस्थापनको कमजोरी र जिम्मेवार संघहरूको निष्क्रियताले गर्दा नेपाली व्यापारीहरू मर्कामा परेका छन्। समयमै प्रभावकारी कदम चालिएन भने साना तथा मझौला व्यापारीहरू धाराशाही हुने खतरा बढ्दै गएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।